हेलो एभ्रिबडी, अहिले एउटा नयाँ चाहिँ के आएको छ भन्दाखेरि नेपाल सरकार शिक्षा मन्त्रालयबाट तपाईहरुले यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ होला, एउटा प्रेस विज्ञप्ति भन्ने कुरा जारी गरिएको छ हैन। अब यसमा डिटेल हामी अहिले भन्छौँ हैन। यहाँ हेरौँ त के भनिरहेको छ यहाँ। अब यहाँ एउटा कुरा आएको छ हैन। अब यसमा अब के के छ यसको सबै डिटेल पढौँ है। विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षा विभिन्न तहमा भर्ना प्रक्रिया प्रारम्भ हुनुभन्दा अगाडि भर्नालाई लक्षित गरी विभिन्न संस्थाहरूले प्रवेश परीक्षा तयारी, इन्ट्रान्स प्रिपरेसन कक्षा एवं ब्रिज कोर्सका नाममा कार्यक्रमहरू सञ्चालन गर्दै आएको पाइएको छ। यस्ता कार्यक्रमले विद्यार्थीको मनोविज्ञान तथा शिक्षामा समतामूलक पहुँचमा नकारात्मक प्रभाव पार्ने र विद्यार्थीका लागि अनावश्यक आर्थिक बोझ समेत पर्न जाने देखिन्छ। तसर्थ विद्यालय तहका विभिन्न कक्षा र उच्च शिक्षाका विभिन्न तहमा भर्ना लक्षित प्रवेश परीक्षा तयारी, इन्ट्रान्स प्रिपरेसन है, यहाँ हेरौँ है, इन्ट्रान्स प्रिपरेसन कक्षा एवं ब्रिज कोर्सका नाममा विभिन्न संस्थाहरूले सञ्चालन गर्दै आएका त्यस्ता कार्यक्रमहरू आगामी 2083 साल वैशाख 1 गतेदेखि पूर्ण रूपमा बन्द गर्न यस मन्त्रालयको माननीय मन्त्री स्तरबाट मिति 82/12/13 गते निर्णय भएकोले, भनेको 2 दिन पहिले नै निर्णय भइसकेको रहेछ हैन, आज 15 गते हैन। सोही अनुसार गर्नु गराउनु हुन सम्बन्धितमा सबैमा यो निर्देशन गरिएको छ। साथै यस्ता कार्यक्रमहरू सञ्चालन भए नभएको अनुगमन गरी सञ्चालन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन समेत सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूलाई अनुरोध गरिन्छ। यसको अर्थ के त, अब हाम्रो जस्तै ठुलो ठुलो, अब नाम नलिउँ यहाँ है, नाम नलिउँ हैन, तर हाम्रो जति ठुलो ठुलो यहाँ एजुकेसन इन्स्टिच्युटहरू छन्, जस्तै अब म पनि तपाईहरुलाई युट्युबको माध्यमबाट पढाउँछु हैन, धेरै अरू युट्युबका माध्यमबाट फेमस भएका पनि धेरै कोचिङ इन्स्टिच्युट्सहरू छन् जुन मोस्टली सिइई इन्ट्रान्सको लागि, त्यस्तै हाम्रो ब्रिज कोर्सहरूको लागि पनि के हुन्छ त आउँछ हैन। ब्रिज कोर्सहरूको लागि पनि भइरहेको थियो अहिलेसम्म क्लासेसहरू, इन्स्टिच्युटहरू, त्यसमा पनि धेरै ठुला ठुला नामहरू पनि छन्, सबैजनालाई थाहा छ हैन। अब यो सबैलाई बन्द गर्ने कुरा भइरहेछ, यो गर्न मिल्दैन भनेर। अब यो चाहिँ अहिले मलाई यो डिसिजन खासै सोध्नुहुन्छ भने कतैबाट मलाई यो कुनै तरिका नै लागिरहेको छैन हैन। अब इन्डियाहरू जस्ता त्यस्ता ठुलो ठुलो देशहरूमा पनि अहिलेसम्म सञ्चालन भइरहेको छ। अब खासै मैले बुझ्न नसके होला हैन, अब बालेन सरकारको कुरा हैन, भन्न पनि केही मिल्दैन हैन। अब त्यसमा के खासैमा त्यस्तो कुरा गरेर अनलाइन अफलाइन दुवै बन्द गर्नुपर्ने हो कि अनलाइनहरूलाई मात्रै बन्द गर्ने कि त अफलाइनहरूलाई मात्रै बन्द गर्ने। अब सिई इक्जाम पनि हाम्रो 3-4-5 महिनापछि हुनेवाला छ, तपाईँहरूको प्रिपरेसनको टाइम पनि छ अहिले, धेरैजनाले धेरै ठाउँ एडमिसन पनि गराउनु भएको छ होला। अब यसमा यो कुराहरू क्लियर चाहिँ भएको छैन, तर यहाँ के भन्दा छन् भन्दाखेरि सञ्चालन भए नभएको अनुगमन गरी सञ्चालन गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाहीको प्रक्रिया अगाडि बढाउन समेत भन्दाखेरि 2 दिन पहिले नै यसले के गरिदिइसकेछ, यो नयाँ जुन हाम्रो मन्त्रीहरू आउनु भएको छ उहाँहरूले 2 दिन पहिले नै के गरिदिनु भएको छ त यो कुरा अगाडि बढाइदिइसक्नु भएको छ, यो निर्णय भइसकेको छ। प्रेस विज्ञप्ति पनि म त यसो झट्ट हेर्दा यहाँ मलाई त अब साँचो हो कि होइन भनेर त्यसपछि म त एमओइएसटी को पेजमै नै गएँ है, Ministry of Education Science and टेक्नोलोजीकै पेजमा गएँ, त्यहाँ नै गएर मैले हेरेँ है। त्यहाँ गएर हेर्दा पनि मैले यो पाएको छु होइन, 2082 12 15 को यहाँ डेट पनि लेखेको रहेछ, आजको डेट, यो भर्खर एकछिन अगाडि आएको जस्तो लागिरहेछ होइन। अब यसमा के कस्तो, यसमा अझै डिटेलहरू आउन अहिले बाँकी छ, तर यो सबै इन्स्टिच्युटहरू बन्द गर्न होइन, अब यसले मानसिक स्तरमा पनि प्रब्लम पारिरहेछ भनेर स्टुडेन्टहरूलाई भनेर यहाँ लेखिएको छ। अब यसले कस्तो मानसिक स्तरमा पारेको छ कि पहुँच नपुगेकाहरूलाई पहुँच पुर्याउनु पर्ने हुन्थ्यो होला कि यसरी बन्द गरेर हुन्छ होला कि, अब हेरौँ यसमा के के छ। तपाईँहरूको पनि आफ्नो प्रतिक्रिया चाहिँ तपाईँहरूलाई कतिको एफेक्ट एज ए स्टुडेन्ट कतिको एफेक्ट परेको छ तपाईँहरूलाई, त्यो पनि तपाईँहरूले तल कमेन्टमा लेख्न सक्नुहुन्छ होला। यसमा म अझै फर्दर चाहिँ फलोअप चाहिँ गरौँला है। This much for this video है।